नसा नसा रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने। हो डाँडा घरे साइली, मैले हत्या गरेर के गर्ने। यो क क क क क क हिँडाइ हिँडाइ छु। मेरो राम्रो धेरै घुम्ने हुँदो रहेछ क्या। एक्सर्साइज गर्ने मान्छे, रनिङ गर्ने, कुद्ने ठाउँ यसरी बनाइदिएछ। घुम्छ मान्छे, कुद्छ। यहाँदेखि एयरपोर्ट चाहिँ त्यति धेरै टाढो पर्दैन, एयरपोर्ट चाहिँ उति नजिक हो। त्यही भएर उहाँ उहाँ उडिरहेछ। पुल छ यहाँनिर। यो पुलमा चाहिँ मजाले रमिता हेर्न पनि मिल्छ। माछाहरू पनि हुन्थ्यो, यहाँ छ कि छैन अहिले। हेलो लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ यति बेला कामबाट फर्केको, ठ्याक्कै घाम पनि लागिरहेछ आज। निकै रमाइलो दृश्य देख्दै यहाँनिर केटाहरू फुटबल खेल्दैछ, ऊहरू कुदिरहेको बच्चाहरू, सानो सानो नानीहरू यसरी कुद्छ, किड्सहरू। आज निकै राम्रो आकाश खुलेको छ, तैपनि मौसम भने एकदमै चिसो छ, जाडो औधी छ। जाडोको कारणले गर्दाखेरि मान्छे मरिन्छ कि क्या हो भन्ने पनि छ, चिसो छ यहाँनिर। आज यसरी आकाश खुलेको हुनाले निकै रमाइलो देखिरहेछ। बच्चा बच्चीहरू खेल्ने ठाउँ ऊ माथितिर छ है। रुखको पातहरू सुकेर अब रुख के अरे पाउ लाउने बेला हुन लाग्यो। पाउ लाउँदाखेरि चाहिँ अनि एकदम राम्रो देखिन्छ। अब फुल्छ क्या एकचोटि झ्याप्पै फुलेपछि अनि चाहिँ पुरा एकदम रमाइलो देखिन्छ। एक दुई हप्ता, एक दुई महिना जस्तो चाहिँ भनौँ न। यहाँनिर अब यहाँको पहाड म चढ्छु, पहाड जस्तै ठाउँ छ अलिकति, यसो जङ्गलबाट घुमेर आउँछु। अनि भरे टक्कै म कहाँ निस्किन्छु भने यहीँ आउँछु, यहीँनिरबाट उता निस्केर जानेछु म। अहिले चाहिँ म यहाँदेखि यो पार्कहरू देखाउन गइरहेको छु। यो पार्कहरू हेरेपछि निकै रमाइलो आनन्द हुन्छ। ल बच्चा लडु, यो चाहिँ अब अलिअलि जङ्गल छ यो भित्र, हिँड्न मजा आउँछ यो भित्र। त्यही भएर यसो गएर यस्तो डाँडा त्यहाँदेखि यसो घुमेर आउने वाला छु म। त्यही भएर म यता उँभो लाग्दैछु। चिसो छ एकदमै, जाडो त जाडो छ। यहाँदेखि चाहिँ यस्तो देखिन्छ, चिसो ठाउँ छ, तैपनि खै केही छैन। घाम लागिरहेछ, घाम चिसो, हावा चिसो, घाम पनि चिसो हावा पनि चिसो, दुइटै चिसो। घाम लागेपछि त अलिक तातो हुनुपर्ने, तर घाम जस्तै छैन, घाम जस्तो चाहिँ देखिने तर तातै नहुने के। यो कुन खालको घाम। अब यहाँको डाँडा चाहिँ यही है। यो चाहिँ कम्ती अग्लो छैन डाँडाहरू फेरि। ए यो चाहिँ डाँडा, म उक्लिँदैछु अब डाँडामाथि। ओ डाँडा घारी अहिले। ए यहाँ डाँडादेखि यस्तो देखिन्छ रमाइलो दृश्यहरू। ए यहाँ चाहिँ डाँडामाथि देखेर अग्लो ठाउँमा यो चाहिँ। यो जङ्गलभित्र बाटो छ, मान्छे छैन, अहिले त उज्यालो रहेछ, नत्र अलिक पछाडि आयो भने त एकदमै अँध्यारो हुन्छ है। आम्मामामामा, यो सबै सिस्नो घारी हो यो। अहिले त हिउँले खाएर तुषारोले खाएर सबै पो मर्दो रहेछ एउटै दिन। यो सिक्राहरू सबै सिस्नोहरू है।
आम्मामा, अब त केही नहुँदो रहेछ नि त अहिले त। अनि राम राम, चिल्लै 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 केही छैन हौ। भो रुखहरू पनि सबै सिग्रे है। म यसो घुमेर जाने हो। यहाँ उता गइनँ म अर्को बाटो, यहाँबाट यता जान्छु म। वाउ, ए यति बेला आकाश राम्रो खुलेको छ। यहाँबाट रमाइलो देखिन्छ नि। योहरू चाहिँ अब रुखहरू चाहिँ पात झरेर फुल्ने बेला भइरहेछ। माटोहरू पनि अलिक गिलो भएछ अहिले चाहिँ, नत्र त यो हिउँदा भन्नु कि बर्खा भन्नु, यहाँको चाहिँ फेरि ठ्याक्कै उल्टो क्या यहाँको वातावरण चाहिँ। नेपालमा चाहिँ अब हिउँदमा बेसरी घाम लाग्छ तर चिसो हुन्छ। यहाँ चाहिँ बर्खामा बेसरी घाम लाग्छ, हिउँदामा बेसरी पानी पर्छ, ठ्याक्कै उल्टो। अब अनि म चाहिँ यहाँदेखि यसो भित्र यता जान्छु, यता गएर यहाँपट्टि एउटा राम्रो ठाउँ छ, त्यो खै के भन्छ त्यसलाई, रनिङ गर्ने हो कि के गर्ने ठाउँ भन्छ। हो आकाशहरू खुल्यो भने यस्तो यो धर्साहरू मात्रै देखिन्छ बढी। के भन्छ नेपालमा कहिले काहीँ उड्छ नि। यो बाटो एकदम राम्रो छ होइन, देख्न सकिन्छ। हामी होइन, म चाहिँ हिँड्दैछु। हो टाढा घरे साइली, मैले हत्या गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने, ओरीमै हो सालैज्यू। सो गाइस अब होइन यहाँनिर एउटा राम्रो खालको त्यो के अरे रनिङ गर्ने जस्तो के भन्छ हौ त्यसलाई, एक्चुअली मलाई पनि त राम्रोसँग थाहा भएन, तर त्यो छ कि म देखाउँछु। त्यो वरिपरि घुमेर त्यो रनिङ गर्ने होला सायद जस्तो लाग्छ मलाई, राम्रो छ है। अनि त्यस पछाडि अर्को बाटो पनि म देखाउने छु। त्यस पछाडि त्यो बाटोमा चाहिँ एकदम राम्रो छ क्या, हिँड्नको लागि एकदमै राम्रो। यो पनि नराम्रो त होइन, यो एकदमै राम्रो छ। अब यहाँदेखि देखिन्छ क्या त्यो चाहिँ। अब हेरौँ है, हेर्दै जाउँ ल यसरी होइन। अब बाटो यहाँदेखि रमाइलो आयो, मान्छेहरू के के घुम्दै गरे हुन्छ क्या। यो रनिङ गर्ने ठाउँ नै हो सायद मलाई लाग्छ जहाँसम्म। यहाँदेखि म देखाउँछु ल अलिकति टाढादेखि, यहाँदेखि हेर्न सकिन्छ। यो मान्छेहरू रनिङ गरिरहेको छ यति बेला होइन। यो चाहिँ सायद त्यही नै होला भन्छु म। यो अलिकति एन्टी लाइट पर्दो रहेछ, त्यही भएर खासै अलिक क्लियर देखिएन, उताबाट देखिन सक्छ। म तल गएर उता तलबाट गएर खिच्छु यो फोटो। अहिलेलाई चाहिँ भनेको त्यो राम्रो एन्टी लाइट पऱ्यो क्या, आकाश ठ्याक्कै घाम पनि त्यतै पऱ्यो अहिले। समय त्यो बेला भएछ, त्यही भएर खासै राम्रो काम गरेन, तैपनि ठिकै छ। म घक्क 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 हिँडाइ हिँडाइ छु। यही हो यो हिँड्ने ठाउँ, मान्छेहरू हिँडेको हिँडेको कुदै कुदै छ, ट्रेनिङ जस्तै। यो धेरै बसिँदा बस्दा बस्दा भुँडीमा पेट लागेर मान्छेहरू कुदेको क्या। यो चाहिँ जिउ फुर्तिलो जाँगरिलो बनाउनलाई मान्छेहरू चाहिँ समर लकडाउन सुरु भएपछि मान्छेहरूको निकै पार्क घुम्ने, जस्तो अब उनीहरूको भ्याकेसन हुन्छ छुट्टीको बेला, डे अफको बेला, होलिडेको बेला उनीहरू राम्रो धेरै घुम्ने हुनुहुन्छ क्या। त्यही भएर योहरू यसरी पार्कहरू देख्न सकिन्छ। कुकुरहरू थुप्रो छ। यो बाबै चाहिँ यो कुद्दै हात हल्लाउँदै कुद्ने बाबै चाहिँ फेरि नेपाली है, यहाँ कुद्दै रहेछ, कपाल पालिहालेको रहेछ झ्याम्मै। यो चाहिँ अब भनौँ न एक्सर्साइज गर्ने मान्छे, रनिङ गर्ने, कुद्ने ठाउँ यसरी बनाइदिएको छ। घुम्छ मान्छे, कुद्छ। त्यहाँनिर कतिजना छ मान्छेहरू थुप्रै छ, खासै धेरै त होइन, अलिअलि कुद्दैछ। अब अलिक पछि गर्मी जस्तो चाहिँ त्यति धेरै छैन। अब यहाँपट्टिको एउटा पुल छ त्यहाँनिर, त्यो पुलमा गएर माछा हेर्ने, माछा। यो रुखहरू सबै सिक्रिएको छ यतापट्टि पनि। यहाँदेखि एयरपोर्ट चाहिँ त्यति धेरै टाढो पर्दैन, एयरपोर्ट चाहिँ उति नजिक हो। त्यही भएर उहाँ उहाँ उडिरहेछ। अब यो एउटा पुल छ यहाँनिर, यो पुलमा चाहिँ मजाले रमिता हेर्न पनि मिल्छ। माछाहरू पनि हुन्थ्यो, यहाँ छ कि छैन अहिले, पानी बढेको रहेछ अहिले त हो, माछा छैन रहेछ अहिले। पहिला एकचोटि कहिले आउँदा त ठुल्ठुलो खालको माछा थियो यो पानीमा, यस्तो देखिरहेछ। अब हेरौँ है त यतापट्टि, यो चाहिँ नेपालदेखि कहिलेकाहीँ देखिन्थ्यो नि यो आकाशमा भएको यो सेतो के अरे धुवाँ फालेर कुद्ने। यहाँनिर चाहिँ जताततै अब आकाश खुल्लाको बेला यहाँ हेर्नुपर्छ होइन, आकाशमा त्यो धर्काइ मात्रै हुन्छ है, त्यो माकुराले जाल हानेको जस्तो। जुन पनि देखिँदैछ यहाँ, यो जुन आदि भएछ यहाँनिर। Wow, this is moon. त्यस्तै गरी म चाहिँ त्यो पार्क पनि घुमिसकेँ। अब यो पार्कदेखि म बाहिर निस्किन्छु, फेरि देखिरहेछ होइन। पार्कमा फेरि हावाहरू खाइयो एकछिन भए पनि थुप्रो भएको थियो यता नघुमेको। आज चाहिँ काम पनि छिटो छिटो सकेको हुनाले बल्ल छिटै निस्केर आएर एकदम मजा आइरहेछ। योहरू अब अरू त हामी के भन्न चाहन्छौँ र, हिँडिरहेको छौँ, एक्सर्साइज भइरहेछ। यसरी नहिँडेको पनि थुप्रो भएको थियो, खुट्टा पो दुख्दो रहेछ अलिकति हिँड्दा पनि यार। मान्छे सबै ब्रोइलर भुँडी गइरहेछ कि क्या हो। अनि हिँड्दाखेरि पनि खुट्टा दुख्ने भएपछि त नि खतम भएन। के पारा हो यो, होइन के पारा हो भने जस्तो भयो त अनि।
गाँठे गाँठे ओ गाँठे। ओ my goodness, यो रातो कलर गरेछ। एक दुई तीन। यो के हो, यो रनिङ गर्ने यस्तो कम्पिटिसन गर्ने ठाउँ होला जस्तो लाग्छ मलाई। यो त टुटुटुटुटुटु कुदेर अनि मान्छेहरू घरतिर चुइँ जितेर कि हारेर। के मान्छेहरूको साथमा एउटा एउटा कुकुर। ल यति बेला यस्तो देखिन्छ है, यो एकदमै रमाइलो देखिरहेछ। कस्तो यो रातो रातो घाम डुब्ने बेला पनि भइरहेछ, त्यो भएको कारणले गर्दा कस्तो रमाइलो देखिरहेछ क्या। हेर्ने रुखहरू पनि त्यस्तै भइरहेछ। ओ my goodness, साँच्चै रमाइलो देखियो यो चाहिँ। लु हेरौँ त अब, यो होइन त नि, यो हो नि त नि तरिका। ओ my lord,